प्रदेशकै एउटा कार्यालय हुनुको नाताले यो प्रदेशले अब यो विषादी कम गर्नका लागि प्राकृतिक विषादीहरू उत्पादन गर्नु पर्यो। विषादी नहालिकन त अब कुनै चिज बाँच्नै सक्दैन, त्यहाँ विभिन्न किराहरू लाग्छन्। त्यसको न्यून गर्नका लागि त्यो रासायनिक भन्दा प्राकृतिक विषादीलाई अगाडि बढाउने हो भने त्यो ढङ्गको उद्योग स्थापना गर्नु पर्यो। त्यो ढङ्गले चाहिँ ती मार्केटमा ती विषादीहरू ल्यायो भने अलि समस्या हल हुन्छ भन्ने मलाई लाग्छ। अब जनचेतनाका कुरा त चलिरहेछन्, सधैँ चलेका छन्। अहिले जनचेतना गर्दैछौँ। अहिले हामीले खाना खाँदाखेरि यही होटलमा कुन तरकारी खाने हो थाहा छैन। बिहान नै खायौँ नि त सबैले, हामी के खायौँ त चेक गरिरहेको छौँ हामीले, छैनौँ। त्यसो भएको हुनाले यसलाई कसरी न्यूनीकरण गर्ने भन्ने बारेमा जस्तो आज पनि कतिपय यो काँक्राहरू चाहिँ परीक्षण गरेको कुरा आयो। यहाँ त एउटा मेसिन थियो र अहिले गर्नुभयो, तर मलाई लाग्छ जुन अहिले हाम्रो मार्केटमा आउँदै गर्दा जुन व्यापारी उनीहरूले कमसेकम त्यो चेक गर्ने सिस्टम भयो भने अब त्यो मेसिनै 15 लाखको पर्दो रहेछ। एउटा पालिकाले किन्यो भने 15 लाख, पालिकाले कति ठाउँमा चेक गर्न जाने, उत्पादन कहाँ हुन्छ, बिक्री कहाँ हुन्छ, त्यसको सिस्टमै अलिक मिल्या छैन। त्यसो भएको हुनाले यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा सबै लागौँ। स्थानीय तहले गर्ने भूमिकामा हामीले पनि लाग्नुपर्छ र यो प्रदेश र सङ्घ सरकारले पनि यदि साँच्चीकै यसलाई विषादीलाई कम गर्ने हो, मान्छेको स्वास्थ्यलाई ध्यान दिने हो, यतातिर बढ्ता ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र उखु कृषकको सन्दर्भमा गम्भीर कुरा उठेका छन्। यसमा पहिलो जिम्मेवार जिल्ला प्रशासन बन्नुपर्छ। कुरा गम्भीर उठेको छ आज। पारीबाट उखु आउने, कुनै किसानका नाममा त्यो उखु देखिने, सब्सिडी सेटिङमा हुने, यसको बारेमा प्रश्न हुनु जरुरी छ। हिजोदेखि यो जिल्ला प्रशासनको हाम्रो सहायक जिल्ला प्रमुख प्रशासक सहायक सिडिओ साहबको अध्यक्षतामा हुन्थ्यो हुँदैन थियो थाहा छैन मलाई। अहिले भएको हो भने अब यसलाई नियन्त्रण गरिनु जरुरी म देख्छु। हामीले सुन्दै आएका थियौँ विगतमा पनि, तर राज्यले साँच्चीकै हामीसित उखु कम हुने हुनाले इन्डियाबाट आओस् भन्ने नियत हो भने त्यसमा हामीले बोल्नु भएन। तर यहीँको किसानलाई बढ्ता प्रोत्साहित गर्ने, यहीँ उखु उत्पादनमा बढ्ता जोड गर्ने हो भने त्यसलाई निरुत्साहित गरौँ। यहाँका किसानलाई यो विभिन्न कानुनी झन्झट कम गरौँ। अब कहाँको यो कोष लेखा नियन्त्रकमा पैसा बुझ्न आउनुपर्ने, अनि त्यो पानका कुरा छन्, थुप्रो थुप्रै विषय छन्। अब यो अहिले झट्ट एउटा सामान्य 2-4 कट्टा जमिनमा उखु लागेको मान्छेले त्यो सबै प्रक्रिया पुरा गर्दै गर्दा उसले पाउने सब्सिडीको पैसा त्यही बराबर होला जस्तो लाग्छ मलाई। यसरी हुन सक्दैन। यसलाई व्यवस्थित कसरी हुन्छ, सहज रूपमा किसानले पाउनुपर्ने चिज पैसो सहज रूपमा सरल ढङ्गले सकभर पालिकाभित्रै पाउने एउटा सिस्टम विकास गर्नु सक्यौँ भने यसले प्रोत्साहित गर्छ भन्ने मलाई लाग्छ। अनि मिलवालाहरूको सन्दर्भमा गम्भीर कुरा आएको छ। मिलवालाहरूले जति भन्यो त्यो मानिदिनु पर्ने हामीले क्वान्टिटी के हो, कति उखु किने बापत कति कुइन्टल उखुमा कति चिनी उत्पादन हुन्छ, हामीसित त्यस्तो हामीले एउटा मापदण्ड बनाउन सक्दैनौँ। त्यो चिनी उत्पादन भएको चिनीको के हुन्छ, त्यस बापतको त ट्याक्स तिर्ने होला नि राज्यलाई, उसले त्यो चिनी बिक्री गर्छ होला नि चिनी मिलले, चिनी मिल त आफै राख्दैन होला। त्यो बापतको जति अब अहिले 1000 कुइन्टल उखु देखाउने, तर हामीलाई 1000को सट्टा 500 कुइन्टलको उखुको मात्रै चिनी उत्पादन भयो भने त्यहाँ हामी त समस्या पऱ्यो, राज्य त घाटामा गयो नि त। सब्सिडी त्यो 1000 कुइन्टलको तिर्नुपर्ने, चिनी उत्पादन चाहिँ 500 कुइन्टल उखुको मात्रै भयो भने गम्भीर भयो नि कुरा। त्यसो भएर यसमा अनुगमन नियमन जरुरी छ। त्यो चिनी मिलमा उखु कति गयो, त्यो पनि कृषक नेपाली हुन् कि इन्डियन कृषकहरूको उखु ल्याएर चाहिँ त्यहाँ कसै कृषकका नाममा सब्सिडी त गयो होला, फेरि सब्सिडी इन्डियन कृषकलाई त मलाई लाग्छ दिनु पाइँदैन होला कानुनी रूपमा। यो के हो, यो प्रश्न हुनु जरुरी छ। यस्ता यी झन्झटिला कुराहरू जो कृषकले पाउनुपर्ने, कृषकले सहुलियत पाउनुपर्ने ठाउँमा यहाँ पनि कहीँ न कहीँ रूपमा बिचौलियाहरू हाबी भयो कि भन्ने मलाई लाग्छ। अनि त्यसै गरेर मिलहरूलाई पनि व्यवस्थित ढङ्गले अनुगमन नियमन गर्ने व्यवस्था गरियोस्। धन्यवाद।